लु हामी जतिले घण्टीलाई भोट दियौँ, जतिले रासपालाई सपोर्ट गऱ्यौँ, रासपालाई माया गऱ्यौँ, हामी साह्रै भाग्यमानी मान्छे। कति धेरै मल्टी ट्यालेन्ट पाएको हो कि हामीले प्रधानमन्त्री चाहिँ। तपाईँहरूलाई थाहा छ बालेन शाहले रामनवमी किन रोज्नु भएको रहेछ? अब आउने शुक्रबार शपथ लिने रामनवमी त छुट्टी हो नि त, पब्लिक होलिडे, रामनवमी रामको मायाको दिन होइन, रामको बर्थडे, रामनवमी भगवान्को दिन होइन। अब तान्त्रिकहरूमा यस्तो मजाले विश्वास गर्छ र बालेन सरले आफै पढ्नु भएको रहेछ ज्योतिषी शास्त्र, सिरियसली हेर्नुहुन्छ अरे उहाँ आफै। आमा, अनि तपाईँलाई अहिले हामीले बुझ्यौँ नि त, ए मायालुले त झापा किन रोजे, झापा 50,000को अन्तरले झापा किन रोजे भनेर त अहिले बुझिगयो नि। यसो त्यो पल्टाउँदै गएँ होइन, हेर्दै गएँ नक्षत्र ग्रहले कहाँ पुर्याउँछ हेर्दै गएँ। चितवन होइन, हेटौँडा होइन, विराटनगर होइन, काठमाडौँ होइन, सिरा होइन, सप्तरी होइन, यसो कहाँ हेऱ्यो भन्दा झापा 5 दमक त्यो डोर्याउँदै पुगेको के। अनि यसो मन्त्र हेरेँ, अबै भारी मतले अनि त झापा 5 नरोजेर के रोज्थ्यो। अनि यहाँ के लाग्यो अब होइन, बालेन शाहले नजानेको चाहिँ के छ हौ? मलाई चाहिँ अब हेलिकप्टर उडाएर देखाइदिनु हो भने अनि मलाई चाहिँ पुग्यो, मेरो चाहिँ त्यति हो इच्छा होइन, मलाई त्योभन्दा बढी अरू इच्छा छैन। त्यो पनि उडाउनुहुन्छ, यसमा दुई मत भएन। मैले हेलिकप्टरको के कुरो गरेँ कि कसो मलाई नेपाल उडाउँदै हुनुहुन्छ, अब नेपालको पुरै नेपाललाई ह्यान्डल गर्दै हुनुहुन्छ यहाँ यत्रो के भएर। अनि अर्को कुरा रह्यो, यसो चिना त्यो नक्षत्रहरू पल्टाउँदै जाँदाखेरि यसो दाजुभाइको सम्बन्ध हेर्नुभयो। जब रवि लामिछाने सरले प्रपोज गर्नुभयो नि, एक दुई दिन टाइम लागिरहेको थियो नि बालेन शाहलाई यास भन्नलाई, हेर्दै जानुभयो कतिको मिल्छ त दाजुसँग मेरो घर, हाम्रो सोच मिल्छ, विचार मिल्छ, अलि अलि नमिल्ने, 5% नमिल्ने, 95% मिल्ने, 5%लाई त जसरी ह्यान्डल गरिहालिन्छ। लु होइन, मैले त हुन्छ भन्नुपर्छ, मैले मिल्नुपर्छ, मलाई पनि राम्रो छ, उहाँलाई पनि राम्रो छ। लु रवि सर भन्नुभयो, साइन सक्यो। अनि यहाँनिर लाग्यो अब के कालो लुगा त ऊ तान्त्रिक बाबाले कालो लुगा नछोड्नु, बालेन बाबु तिमीले कालो लुगा नछोड्नु, कालो लुगामा त तिमीलाई यति धेरै भाग्य छ, तिम्रो यति धेरै लक छ कालो लुगामा भनेर भनेपछि अनि थोरै अरू हो। अनि मलाई चाहिँ खासै नेपाल फर्किन मन छैन भनेर नेपालको देशको पिर गरेको बेला अह अह यति राम्रो नेपालको राजनीतिमा परिवर्तन आउँदैछ, तिमीले सोचेको भन्दा धेरै राम्रो हुन्छ भनेर मलाई पनि भनेको थियो कि। ए हेरौँ त अनि हैट आफै पो पढ्नु भएको रहेछ हौ। राम राम राम। हालो सविता ढोङ्गी, तिमी कहाँ छौ ढोङ्गी? तिमी माता होइन, तिमी ढोङ्गी हौ। कालो लुगा सोध्यौ नि, ओह त्यहाँ जाऊ। तिमीभन्दा चाहिँ पिएचडी गरेको चाहिँ हाम्रो बालेन्द्र शाह हुनुहुँदो रहेछ, त्यहाँ गएर सोध त जाऊ, म ढोङ्गी हो कि म साँच्चै कि माता हो भनेर। मेरी आमा तिमी त ढोङ्गी नम्बर 1 हौ भनेर तिमीलाई त बालेन सरले त घरभित्रै बस्न दिनुहुन्न, तिम्रो त त्यो चिना पनि खोल्न मान्नुहुन्न बालेन सरले त, तिमी त फोहोरी छौ हेर, तिम्रो त दिमागमा सही कुनै छैन, तिम्रो दिमागमा त पाप छ, मनमा पाप छ भनेर त तिम्रो हेर्दा पनि हेर्नुहुन्न। लु अब तिमी चाहिँ अब हाम्रो बालेन शाहको खुट्टामा पनि बाँध्न नसक्ने रहेछौ, त्यही भएर त यो ढोङ्गीले किन बोलेको पुग्दैन भनेर भनेको त। अनि मान्छे कहाँ माता रहेछ त, अनि माताका नाममा धब्बा रहेछन्, के को पुग्नु? बालेन सरले जे बोल्यो त्यही। हिजो काठमाडौँमा पनि लु हेर्नु त, हिजो मेयरको उ गर्दाखेरि यति हजार मतको अन्तरले जित्छु भन्नुहुन्थ्यो, छेउमा आइगयो नि। यति मात्रै नमिलेको हो, अनि यहाँ केही छ भन्नु? राम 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 राम। लु बालेन सर मेरो पनि चिना पठाइदिन्छु न हौ, यसो हेरिदिनु न, तपाईँको यसो मायालु बन्ने छ मेरो भाग्यमा। होस् कि नहोस् मलाई गुनासो भएन, हजुरले देशले माया गर्नु, हामी सबैलाई माया गर्नु, नेपाल आमालाई माया गरेर हामीले कल्पना गरे भन्दा धेरै राम्रो नेपाल देश बनाउनु, रवि सरलाई माया गर्नु, दाजुको आदर गर्नु है। अनि तपाईँका ती जति छन् ती संसदहरू सबैलाई माया गर्नु, काम बिगारे पनि गाली पनि गर्नु, अझै बढी काम बिगारे भने त ठ्याक्कैसँगले लु I'm sorry, तपाईँहरू घर जान सक्नुहुन्छ भनेर पठाइहाल्नु, म छु यहाँ। बुझ्नुभयो नि? आमामामामा केही लाग्यो? हामी किन हामी ज्योतिषी शास्त्रमा विश्वास गर्छौँ, तान्त्रिकमा विश्वास गर्छौँ, धामीमा विश्वास गर्छौँ, हामी बुटी मान्छौँ, हामी जे पनि गर्छौँ नि। हामीले पानी, ढुङ्गा, माटो, रुख, हावा, सूर्य, चन्द्रमा सबैमा हामीले भगवान् देख्छौँ भने हाम्रो नेपालमा ढुङ्गै पछि भगवान् छन् त हामी किन विश्वास गर्दैनौँ यो कुरामा? अनि त्यही भएर त नि हामीले आँखा यस्तो चिम्म गरेर रवि सर र बालेन सरलाई विश्वास गरेर ख्वात्तै लु लैजा, कति चाहिँ चाहियो तिमीहरूलाई भोट, घन्टी पारेर घन्टी दिएको हो त हामी। अनि कञ्चनपुरदेखि झापा सबै रासपा वा भै वा, आमामामामा झापा 5 या भुइँ लो के किसी के कोई भी लोग बालन शाह का कुछ नहीं बिगाड़ सकता है, ठीक है, उसको पता है। मैंने ऐसा ही नहीं बोला था। वो बालेन सर र रवि सर चाहिँ राजनीतिको चाणक्य हो क्या, सकियो नि। लु लु तिमीहरू सबैको कुण्डली हेरी हेरी मैले भने नि बालेन शाहले सबैको कुण्डली हेरिसक्नु भएछ, भगवान्ले पनि साथ दिएको हो भनेर साथै छैन। कुन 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 तिमीहरूलाई आपत्ति थियो नि, मै पनि यो कालो लुगा कति लगाएको हो मेरो मायालुले भन्थे। अनि त अनि अब कालो लुगामा अनि लक्षण बसेपछि कसैले थोरै लाउँछ अर्को लुगा। मेरी आमा दिन दुना रात चौगुना भएर चाहिँ तिम्रो व्यापार व्यवसाय फस्टाउँछ भनेर ठ्याक्कै जान्ने ज्योतिषीले हेर्दै भने व्यापार गरिहालिन्छ नि, फस्टाउँछ पनि। मलाई त्यसै भनेका थिएँ, तिम्रो यिनै मेरो साइली बहिनीले गर्दा हो म इजरायलमा आएको, त्यही बहिनीले बोलाउँछिन् है तिमीलाई, तिमीले भनेपछि तिमीले मान्नु अनि जानु भनेका थिएँ, उसैले बोलाएर आएको हो म। मलाई कति लागेको पनि थाहा छैन, आइज भने उपस्थिति भयो, इन्टरभ्यू दिएँ, पास गरेँ, आएँ। ऊ चाहिँ मलाई यहाँ ल्याएर मलाई चाहिँ यहाँ छोडेर ऊ चाहिँ अमेरिका गई। राम्रो छ, भगवान् दाहिने बसिरहेछन्, दर्शन भगवान् हजुरको जय होस्, काम राम्रो छ, आनन्द छ। यो अहिले चाहिँ यहाँ बुम छ र अब बाजे बाजेले थन्क्याएर यहाँनिर म रेस्ट गर्न आएको। अब लु बालेन शाह जय होस् है, हजुरको रामनवमीका दिन शपथ खाँदै हुनुहुन्छ, हामी सबै नेपालीको पनि जय होस् होइन। I don't care यहाँ जुनसुकै पार्टीका हुन्, तर हामी सबैको जय होस् है। लु सबैको राम्रो होस्, हाम्रो नेपालले पनि मुहार फेरोस्। बालेन शाह र रवि लामिछाने सधैँ निरोगी हुनु, भगवान् दाहिना बसुन्। रवि सर तपाईँलाई धेरै माया है। अब म अरू के भनौँ, बालेन सरलाई पनि धेरै माया, बालेन सरलाई चाहिँ I love you, Rabi सरलाई चाहिँ नमस्कार है रवि सर। ल बाई बाई, म सुत्छु अब। अब बुमले सुत्न दिने हो कि नि, तर म चाहिँ सुत्छु ल।